नमस्कार साथीहरू, हृदयदेखि नै मैले आज मेरो आफ्नै अभाव कविता सङ्ग्रहबाट कुनै एउटा कविता लिएर आएको छु, जसको नाम छ मलाई थाहा छ। यो कविता एउटा श्रीमतीले आफ्नो श्रीमानलाई लेखेको कविता हो। हजारौँ बागका लाखौँ फुल, करोडौँको याद छाड्ने ती अरबौँ क्षणहरू मलाई थाहा छ। जीवनले फरक मोड लिँदा ऊ मसँग नै थियो। अन्धकार रातमा प्रतिबिम्बित चन्द्रमाले उज्यालो प्रकाश दिई पृथ्वीलाई अन्धकारबाट मुक्त बनाउँदा मलाई याद छ, मलाई थाहा छ, मेरो जीवनमा अन्धकार छाउँदा ऊ मैसँग नै भएको। अनि मलाई यो पनि याद छ, हामी रेस्टुरेन्टमा जाँदा यो नयन अगाडि ऊ अनि ऊ अगाडि म बसी उसले आफ्नो दायाँ हातले मेरो दायाँ हातमा छुँदै नजानिदो पारामा यसो सलबलाउँदै भनेका ती अनमोल शब्दहरू मलाई याद छ। अङ्गालोमा मलाई बेरी उसले मेरो कपाललाई सलबलाउँदै म तिमीसँग नै जीवन काट्ने हो भनेको मलाई याद छ, मलाई थाहा छ। हामी हजारौँ ठाउँ घुमियौँ, अरबौँ सम्झना अनि करोडौँ प्यारका यादै नआउने जति ती यादहरू छन्। मलाई थाहा छ, जीवनले रफ्तार फरक लिँदा तिमीले मलाई एक्लै छाडेको मलाई याद छ। सायद त्यो दिन म तिमीलाई पराई देश जानबाट रोक्थेँ भने सायद अर्को सुनौलो दिन मैले तिमीसँगै यो सुन्दर संसार देख्न पाउँथेँ होला अनि देख्थेँ होला। परिवारका हजारौँ सपना बोकी तिमी विदेशिएका थियौ, तर घर फर्कँदा ठुलो बाकसको भित्र ठुलो ठाउँ छोडी एउटा कुनामा तिमी बसेर आयो। लाग्यो त्यो पल, त्यो बाकसभित्र रहेको ठुलो ठाउँ देख्दा मलाई यस्तो लाग्यो कि त्यो ठुलो ठाउँ तिमीले मेरो लागि नै साँची राखेका हौ जस्तो। मैले अझै भुलेकी छैन, नै मैले अझै भुलेकी छैन। मलाई याद छ, मलाई थाहा छ, त्यो बेला म मौन थिएँ, एक वचन पनि कसैसँग बोलिनँ। म बोल्न छाडिसकेकी थिएँ, भुलिसकेकी थिएँ। तर जब तिम्रो अनि मेरो हाम्रो प्यारको चिनो 4 महिनाको छोरो जोडले चिच्यायो, सबैले बच्चो रोयो, आमाको दुध खान्छ होला भनी जब मेरो कोखमा उसलाई राखिदिए तब मेरो सारो मौनता चिरियो। उसको मुहारमा मैले तिमीलाई पाएँ। कति राम्रो आँखा, ठ्याक्कै तिम्रै जस्ता थिए। मैले ती आँखा हेरेँ अनि मेरा आँखा भरिए। कोशी नदीको बाँध फुटेर आएको ठुलो भेल जस्तै मेरो आँखाबाट पनि भेल बग्न सुरु भयो। मनभित्रको बाँध फुटेर निस्किएका ती नमकिन आँसुका छल्लाहरू साँच्ची नै मेरो गालाको बाटो हुँदै मेरो ओठसम्म आइपुगे। मेरो जिउलाले ती छल्लाहरूलाई, ती नम्किनहरूलाई छुँदा मैले वास्तविक जीवन थाहा पाएँ। यो जीवनको स्वाद कस्तो फिक्का रहेछ है। तिमी हुँदा रङ्गिन लाग्ने जीवन आज कस्तो बेरङ बेस्वाद, कति अनि कति सादा छ है। म त्यो हाम्रो 4 महिनाको बालकलाई आफ्नो छातीमा टाँसी कति धेरै रोएँ। तिमीले मलाई त्यो बाकसबाट देखेको थियौ नि है। तिम्रा आँसु अनमोल छन्, यिनलाई झर्न नदेऊ भन्ने तिमी त्यो दिन हेरेरै बस्यो है। मलाई थाहा छ, मलाई थाहा छ, तिम्रो त्यो 4 महिनाको बालक जसलाई तिमीले आफ्नै असिन दिए, तिमी टाढिएका थियौ जब त्यो 2 महिनाको थियो। केवल 2 महिनाको बालक अनि भर्खर बिहे भएकी म लाई छाडी तिमी विदेश गयौ अनि 4 महिनामा तिमी यति टाढा गयौ कि अब तिमी कहिल्यै फर्किँदैनौ। ऊ आउँछ प्रत्येक दिन स्कुलबाट मम्मा भन्दै, तर उसलाई आफ्नो काँधमा राखेर यो सारा संसार देखाउने उसको बाउ अहिले छैन। ऊ अहिलेसम्म पनि आएन। उसले कुनै दिन बाबा भन्दा मैले नै हेर्नुपर्नेछ, किनकि उसँग अब उसको बाबा छैन। उसले मलाई बोलाउँदा मलाई तिम्रो याद आउँछ। मलाई थाहा छ, उसलाई ठिक्क पार्दा, स्कुल पठाउँदा अनि स्कुलबाट फर्काएर आउँदा, अनि अर्को कुरा, उसले मलाई I love you मम्मा भन्दा मलाई तिम्रो याद आउँछ। ऊ त छ, म पनि छु अनि हाम्रा आमा बुबा पनि हुनुहुन्छ, तर म जोसँग जीवन कटाउन आएँ ऊ आज छैन। ऊ धेरै टाढा गइसक्यो। समय बितिरहेछ, हामी पनि त्यही समयसँग चलिरहेछौँ। तर त्यही समयमा समय समयमा मलाई ख्याल गर्ने त्यो मान्छे जुनसँग म बिहे गरेर आएँ, आज त्यो छैन। ऊ धेरै टाढा गइसक्यो। अब ऊ कहिले फर्कदैन, अब ऊ कहिले फर्कदैन।